ठाडै के एलर्टमै पुरा फायरिङ गर्दै अगाडि आउने कि।
भन्ने छ। तपाईँहरूले हानिराख्नु भएको छ,
हामीले हानिराखेका छौँ, तर हाम्रो निशाना चाहिँ ठिक नभएर हो कि उसले अगाडि बढिराखेको, तर हेली माथि मेरो सामनै छ, टाउकोमा घुमिरहेछ।
टाउको उठाएर आउने सिधै। हेली नजिकै छ, टाउकोमा घुमिरहेछ,
म यस्तो सुते जस्तै गरेँ, यसरी हेरेँ, अहिले उठ्ने हो भने त यसले हानिहाल्छ, टसारा बरु मरे जस्तै गर्छु भनेर म सुते गरेँ।
मरेको नाटक गर्नुभयो अब।
पनि कसिदिएको छ, हामी नि यहाँबाट नि अगाडि बढिरहेका छौँ।
हो,
तपाईँको आम्ने सामने भेट हुने जस्तै नि स्थिति भइसक्यो त्यहाँ। अब नजिकैबाट अब हातले हान्नु सकिन्छ कि अब केले हुन्छ त्यहाँ।
नजिकैबाट।
अब धमाका ती फालेपछि 15 मिनटपछि म त बिउजे जस्तै भएँ, म कहाँ छु भन्ने जस्तो भयो कि म कहाँ आएँ झम्टान भन्ने जस्तै भयो कि।
हो, लेकमा पछारिनु भयो।
पछारे पछि पछि लखटे आयो कि छोप छोप भन्ने लखटे आयो नजिकबाट।
ए नजिकैबाट।
हामीले फेरि वरबाट हेरिरहेका छौँ, सेनाले चारैपट्टिबाट घेरा हालेर हाम्रो 7 जना ग्रुप चाहिँ क्याप्चर गराइदियो जिपिएमजीको
ए अँ, जिपिएमजीको सिङ्गो टिम नै चपक्कै समाइदियो होइन?
सिङ्गो टिम पनि सबैको समायो।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हजुरलाई धन्यवाद छ, नमस्कार सबैलाई।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सैन्य कमान्डर जनमुक्ति सेनाको यो पछिल्लो दिनहरू कसरी बिताउनु भएको छ?
पछिल्लो दिनहरू यसै अब घरको अब आर्थिक अवस्था अब सुधार गर्नु पर्यो, कमाउनु पर्यो, बालबच्चाहरूलाई शिक्षा दिनु पर्यो।
हो हो हो
अब अहिलेको जमाना अनुसारले अब बालबच्चा शिक्षा नदिएपछि हुँदैन।
हो,
अब त्यही अब सिलसिलामा अब कमाइ काजमा अब ढेरी मजदुरी यताउति कृषि सबै।
ए सामान्य कृषि रोजगारी होइन, यसरी नै बिताउनु भएको छ।
हजुर हजुर,
अहिले जनयुद्ध पछाडिको दिनहरू सामान्य रोजगारी र कृषिमा हुनुहुन्छ। कति वर्ष जति रहनुभयो सर त्यो जनयुद्धमा, खास गरेर अझ जनमुक्ति सेनामा?
हामी 4 वर्ष जनमुक्ति सेनामा भूमिगत भए।
हजुर,
अब त्यसपछि गाउँघरमा 1 वर्ष जति बस्यो,
कति वर्षको उमेरदेखि सर लागेको?
16 वर्ष।
16 वर्ष है। रोल्पाको जौली पोखरी तपाईँको घर,
जौली पोखरी, साबिकको जौली पोखरी, अहिले हाल चाहिँ 2 नम्बर वाडा किल्ला हो, माओवादी किल्ला भए पनि अब त्यस्तै हो,
माओवादीको किल्ला नै हो नि, अहिले चाहिँ अलिक बिग्रिएको छ होइन?
अहिले बिग्रिएछ।
हजुर, तपाईँहरूको गाउँ चाहिँ त्यहाँ सेटबाङ चाहिँ तालिम केन्द्र पनि त हो नि होइन सर, जनमुक्ति सेनाहरूको?
हो, तालिम केन्द्र पनि हो। अब सबै सधैँ त्यहाँ आउने, अब त्यहीँ मोर्चा पास गर्ने, योजनाहरू बन्ने।
हो, ठुल्ठुला योजनाहरू बन्ने।
अब जस्तै अब कोही कता अब हान्नु छ भने त्यहीँ केन्द्रीकृत हुने भएर चाहिँ त्यहाँबाट विकेन्द्रित भएर अब आक्रमण गर्न जाने अब ठाउँ पनि हो त्यहाँ।
हो हो, चर्चित होलेरी आक्रमण चाहिँ तपाईँको गाउँमा बसेर चाहिँ पासाङ लगायतका टिमले चाहिँ त्यहाँ चाहिँ योजना बनाएको भन्ने सुनिन्छ।
हजुर हजुर, त्यस बेला त म त गएको थिएन, तर हाम्रै गाउँमै आएर बस्दाखेरि मैले अब त्यहाँ भाटपाबाट जाँदाखेरि देखेको। अब त्यो गएको।
ए, त्यति बेलामा चाहिँ तपाईँ जोडिनु भएको थिएन?
हजुर, म जोडिएको थिएन, त्यसो बेला अलिक सानो थिएँ, सानो भएको कारणले गर्दाखेरि म गएको थिएन।
हजुर, पछि जोडिनु भयो।
हजुर हजुर
हजुर सर, आज हामी यो रुकुम खारापछिका दुई ठुला लडाइँहरू कोटगाउँ र दलसिंगेको विषयमा कुराकानी गरौँ। सर्वाधिक चर्चामा रहेको कोटगाउँको विषयमा एकैछिनपछि आउनेछु। तपाईँ त्योभन्दा अगाडि चाहिँ दलसिंगेमा पनि हुनुहुन्थ्यो, त्यो कसरी सुरु भयो सर?
हजुर, दलसिंहीमा
अब दर्शकहरू त्यहाँबाट घुमाउँ।
यस्तो सुरु भयो कि अब रुकुम खारा हान्यो, हानेर अब गइ आइसकेपछि अब सबै त्यहाँ घाइतेहरू भयो।
हजुर हजुर,
त्यहाँ घाइते भइसकेपछि हाम्रो चाहिँ कमान्डरको आदेश के आयो भनेपछि हाम्रो धेरै क्षति भएको छ, अब धेरै घाइतेहरू छन्, अब तिनलाई बचाउनु पर्यो।
ओ हजुर, ओ
अब जति टिमहरू चाहिँ सकुशल हुनुहुन्छ त्यहाँ सकुशल भएको टिमहरूलाई चाहिँ माथि ब्लकमा बस्नुपर्छ भन्ने आदेश आयो। अनि आएपछि नाकामा अनि बस्यो।
ए, त्यो नाकामा। हजुर
बसेपछि रातिको 2 बजे तपाईँको अब त्यो डाँडामा बस्यो, चिसो डाँडामा हेर्नुहोस् पुरा लेखमा बस्यो।
हजुर, त्यो दलसिंगेको लेकमा
बस्यो, घाइतेहरू त पासिङ भइराखेका छन्, तर हामीभरि अब दुश्मन आउँछ कि भनेर त्यसको प्रतीक्षामा बलिङमा बसिराखेका छौँ।
घाइतेहरूले हेरेर होइन सर, ब्लकिङमा। हजुर,
अन्त बस्यो। बसेपछि बिहान तपाईँको हाम्रो सिआइडी ग्रुप पठायौँ कि 2जना आइएनटी ग्रुप।
ए अँ हजुर,
अब दुश्मन कता आउँदैछ के गर्दैछ भनेर दुश्मन
उनीहरूको मुभिङ के उठेछ भनेर
दुईजना पठाइसकेपछि ठ्याक्कै घुम्तीमा हाम्रो आइएनटी ग्रुप र आर्मीको भेट भएछ कि, जम्का भेट भएछ।
जम्का भेट,
उसले फेरि आदेश के रहेछ भनेपछि डाइरेक्ट गोली नहान्ने, समातेर चाहिँ यसको घाइतेहरू कहाँ छन् के छ यसको भनेर योजना कहाँ के छ भनेर सोधपुछको लागि समात्ने खोजे रहेछ, नमार्ने भनेर।
ए नमार्ने भनेर।
तर हामीले फेरि के योजना बनाएको थियौँ भनेपछि उसले छिटमिटी मार्दैन, तपाईँहरू हामीतिर आउनु होला, हामीले चाहिँ यहाँबाट माथिबाट अब हतियारको उस मिलाएर रेन्ज मिलाएर हामी सबै ढालिदिन्छौँ भन्ने योजना बनाएपछि हाम्रो दुईजना साथीहरू हामीतिर आउनुभयो,
अँ ए पहिले नै तपाईँलाई सिकाउनु भएको थियो, यदि भेट भइहाल्यो भने तपाईँहरू चाहिँ फर्किनु होला भनेर।
फर्किनु होला भन्ने कुरा ऊ पछि पछि लखट्दै आयो कि, अब छोप छोप भन्दै लखट्दै आयो नजिकबाट।
हो, ए नजिकैबाट।
हामीले फेरि वरबाट हेरिरहेका छौँ र अहिले वर आउनु दिनुहोस्, आएपछि अहिले हामी फायरिङ खोल्ला भन्ने सबैको फेरि अब प्लानिङ थियो एकसाथ मिलाएर हामी चाहिँ सी आक्रमणमा बस्यौँ हामी पनि।
ए अँ, तपाईँहरू मिलाएर बस्नु भएको थियो हतियारहरू। हजुर,
अन्त बसेपछि ऊ आयो, आएपछि माथिबाट एलएमजी लगाइदियो कि अरू साथीहरूले, एलएमजी खोल्दाखेरि उसको लगभग तपाईँको 3-4 जना उहीँ ढलिहाल्यो कि।
ए अँ
ढलेपछि उसको ब्याग भयो, उसको फर्सहरू ब्याग भएर उहीँ रोक्यो।
ए
रोकेपछि हाम्रो दुईजना आइएनटी ग्रुपभरि अब हाम्रोतिर आउनुभयो।
ए
त्यसपछि डोरो भिडन्त भयो।
हजुर।
ठोकेपछि फेरि तपाईँको हेली पनि आयो हेर्नुहोस्, हेली आयो बिहानै कुरा, हेली आयो माथि आयो फनफन घुमायो।
ए हेली पनि आइहाल्यो। यो बिहानैको कुरा,
अब हामीले हान्छ कि भन्ने माथि हेर्ने तल हेर्ने हो कि अब साटो पनि अब कता हेर्ने कता के हो, आइरहेछ माथि पनि आइरहेछ।
तलबाट पनि आइरहेछ। उनीहरूको क्षति भए पनि बढिहाल्यो होइन सर?
उनीहरू बढ्न सकेको छैनन्, किनभने उनीहरू त बढ्ने भने त उनको झन् क्षति हुन्छ नि त उनको त अब हाम्रो त माथि लेकमा त पुरा प्लानिङको साथले बसेछौँ हामी त्यहाँ फिट गरेर।
ए अँ अँ हतियार फिट गरेर।
तल जाने ग्रुप जाने गइराखेको छ, माथिबाट हान्ने ग्रुप हानिराखेको छ त्यहाँ।
ए अँ
त्यसपछि बजार दलसिँगेको बजारमै गयौँ हामी।
ए त्यो गाउँ पनि छ सर?
बजार छ कि त्यो दलसिँगेको, त्यहाँ बजारमै गयौँ।
ए हजुर हजुर।
गइसकेपछि त्यो बजारको डाँडामा चाहिँ सानो बङ्करहरू हामीले पहिले खनेर राखेको थियौँ कि, त्यो हामी चाहिँ बङ्करमा गयौँ।
ए अँ
बङ्करमा गइसकेपछि ल्याउन लियो।
कभर गरेर लिनुभयो।
त्यसपछि बसेपछि हेलीले अब उसले चिन्न सकेन होला कि माथिबाट हाम्रो हो कि बा माओवादी सेना हो भनेर उसले चिन्न सकेन होला कि।
ए अँ नजिकै आउँथ्यो सर हेली?
हेली माथिबाट आइरहेको थियो, फनफन घुम्दै कहिले के गर्थ्यो। त्यसपछि फायरिङ त गरेन, अब उसले चिन्नै सकेन क्या उसले।
फायरिङ चाहिँ गरेन? ओ
तर माथि लेकको साथीहरूले फेरि हेलीले हान्यो भने के हो।
ए अँ टपबाट।
त्यसपछि टपबाट हानेपछि हामीले फेरि अब फायरिङ गर्दै अगाडि बढ्ने कुरा हो। अब कमान्डरले हतियार खोजेपछि चाहिँ धेरै अब पर्मिसन बढ्छ भनेर त्यो आशले पनि अब उस बेलाको स्थिति फेरि अब हतियार खोजेपछि अब पर्मिसन बढ्ने उठ्यो कि, त्यो आशले गएको
ओ ओ ए हतियारमा छ कि भन्दा सर्चिङ गर्न गएको सेनाहरूको?
अनि सेनाहरूको, अनि सेनाहरूको के माटो हुनु तपाईँको हतियार सबै लयल छ क्या बिचरा।
ए अँ
अब चिउरी खाजा बिस्कुटहरू राखेर झोलामा राखेर हिँड्ने अवस्थाहरू जस्तै अब हामीले पनि अवस्था त्यही हो र सरकारी सेनाको पनि त्यही अवस्था रहेछ कि, गोजेमा चिउरा रहेछ कि।
झोलामा आर्मीको पनि त्यो बिचरा चिउरा सिउरा रहेछ गोजीमा है। अनि उहाँहरूको के गर्नुभयो सर? उहाँहरूले त्यहाँ छोड्नुभयो कि?
हामीले चाहिँ के भयो भनेपछि अब 2-4 घन्टा यहीँ रोकिदिउँ, आउँछ कि फेरि अथवा भिडन्त गरौँला भन्ने सोचले बस्यौँ। बसेपछि आएन ऊ, नआएपछि अब ठिकै छ, मरेको लासले किन कुर्ने, हाम्रो फेरि योजना अर्कै छ, फेरि लिबाङबाट आर्मीहरू मुभ हुँदैछ अरे भन्ने हामीले चाहिँ सुन्ने अनुसारले त्यसपछि हामी त्यहाँबाट फेरि मुभ भएर त्यही छोड्यौँ।
ए अँ हो त्यही छोडेर आउनुभयो त्यो लासहरूलाई। धेरै थियो सर लासहरू त्यहाँ?
लास्ट 10-12 जना थियो हजुर थियो।
10-12 जना है?
अनि त्यसपछि आइयो दलसिँगेमा अलि माथि आइयो। आइएपछि हाम्रो दुईजना साथीहरू सहिद हुनुभयो।
ए अँ दुईजना त्यहाँ गर्नुभयो।
दुईजना सहिद भएपछि हामीलाई उहाँहरूले चाहिँ उहीँ दाह संस्कार गऱ्यौँ।
हजुर।
त्यसपछि फर्केर अनि आएर फेरि तपाईँको अब लिबाङबाट युनिफाइड कमान्ड चाहिँ अब माओवादी सेनाले सिद्ध्याउने भनेर अनि बाहिरिएछ अरे भन्ने हामीले चाहिँ खबर पाए अनुसारले अब माओवादी सेनाको हतियार पनि सिद्ध्या, गोली सिद्ध्या अरे रुकुम खाराबाट लड्याएको अनि भनेर उनी चाहिँ ठगाइमा छन्, यही बेला हामीले चाहिँ सिद्ध्याउनै पर्छ भनेर उनीहरूको प्लानिङले आएछन्।
ओ ओ ठगाइमा छन्।
हामीले त्योभन्दा पहिला सूचना पाइसकेको थियौँ।
हजुर।
र माथि तपाईँ यो टिलाको लेकमा बस्यो।
ओ
त्यसपछि अलि तल त्यो डार्बोट स्कुलको यतापट्टि पहाडलाई के भन्छ नि अहिले त खासै नाम पनि आउँदैन, त्यहाँ बस्यो।
ओ ओ
राति तपाईँको 2 बजे त्यहाँ सुत्यो, जङ्गलमै सुत्यो।
ओ
अब बिहान सेना आउँछ भन्ने खबर पाइसकेपछि सबैले आफ्नो आर्गामा सुत्ने भन्ने अब सबैको कासन थियो, आफ्ना सेक्सन आफ्नो फर्मेसन यो ठाउँमा सुत्ने, यस ठाउँमा बस्ने, यति बजे फायरिङ गर्ने भन्ने सबै प्लानिङ साँझ थियो।
हजुर। ओ ओ
अन्त हामी त्यहाँ सुतिरहेको थियौँ।
हजुर।
बिहान तपाईँ करिब 6 बजीतिर उताको हाम्रो साथीहरूले फायरिङ गरिहाल्छन् कि हजुर, कोटगाउँको कुरा।
यो कोटगाउँको कुरा है सर? म कोटगाउँ भन्दा अझ थोरै म दलसिँगेतिर तपाईँ सोध्छु है सर, म त्यहाँ कन्फ्युज भएँ। जस्तो तपाईँहरू चाहिँ त्यहाँ बङ्करमा बस्नुभयो कभर लिएर होइन, त्यसपछि त्यो आर्मीहरू चाहिँ त्यो घाइते हुने भइसके, त्यो पैदलबाट आएको आर्मी चाहिँ माथि बजारमा चाहिँ आउन सकेन होइन सर?
पैदलबाट आएको आर्मीहरू चाहिँ मुभ भएर फर्किहाले। फर्किएपछि हामी चाहिँ माथि डाँडामा आयौँ।
ए हजुर।
अब फेरि हाम्रो ग्रुप फेरि तल छुटेछन् कि लडिरहेछन् कि भनेर मलाई कमान्डरले कासन गर्नु पठाएको थियो कि हेर्नुहोस्, अब कोर्डिनेसन गर्नु पठाएको थियो त्यहाँ।
ए हजुर
अब हाम्रो फर्मेसन कहाँ छ के छ भनेर म फेरि अब गएको थिएँ।
हजुर। खबर गर्नुहोस् भनेर।
अब फेरि म अब सानो अलिकति चलाक पनि थिएँ, तर मलाई चाहिँ पठायो त्यहाँ।
हजुर।
अब लडाइँ क्रममा मलाई नै पठायो, ल जिम्मा दियो।
अँ कमान्डरले तपाईँलाई नै जिम्मा दिनुभयो। हजुर हजुर।
दिएपछि गइयो। अब गइयो, अब म चाहिँ झोलो बोकेर हिँडिरहेको थिएँ। अब हेली उपारी थियो, हेलीले के हाल्ला त्यति टाढा छ भनेर म झोला बोकेर हिँडिरहेको थिएँ।
ए अँ
अनि एक्कासी तपाईँको फ्ल्याक्स आए जस्तै माने, हेर्नुहोस् त्यो फोटो खिच्ने उज्यालो फ्ल्याक्स आए जस्तै माने।
उज्यालो भयो।
अहो दुश्मनले फ्ल्याक्स फोटो क्याच गरेको के हो भन्ने सोच्नु बनायो, के को होला। उसले चाहिँ तपाईँको अमेरिकन हतियार हाने रहेछ। त्यो एकपटक हान्दाखेरि दुईपटक बम आउने हान्ने रहेछ क्या त्यसले।
अह
हानेपछि म चाहिँ ढिकमुनि थिएँ, ढिकमाथि उसले बम खसालिदियो हेलीबाट।
हेलीबाट
खसालेपछि म त बम कतिखेर खस्यो मलाई थाहै भएन, एक कुरो फ्ल्याक्स आएको मलाई थाहा भयो, उज्यालो मात्र भएको, उज्यालो उडा बित्तिकै अब उज्यालो मेरो संसार अन्त्य गरिदिने सोचेको रहेछ।
उज्यालो भएको मात्रै
भए पनि अब बच्यो। तपाईँको धमाकाले मैले टिपेर तपाईँको सैपाको बुटोमा फाली लगेँ लेखमा।
त्यो लेकमा एक्लै हुनुहुन्छ?
छन् त म कमान्डरको साथमै छु।
हो।
कमान्डरले गोली लाएर उहाँ चाहिँ ढुइँ ढल्नु भएको थियो, उहाँको चाहिँ तपाईँको आन्द्राभुँडी सबै निस्किएको थियो।
ए
अनि उहाँको पास मौजर थियो, अनि मौजर उजाले।
ए
त्यसपछि अरूले भने अब यहाँ सरदार हुनुभएको छ, यहाँले पासिङ गर्नुहोस् भने।
अँ
म के अरे 15 मिनटपछि बिउटेपछि भन्यौँ त्यही पनि है।
हो, तपाईँ त थाहै पाउनुहुन्न।
म धमाकाल फालेँ, थाहै छैन मलाई त, म सुतिरहेको किनभने धमाकाल ती फालेपछि 15 मिनटपछि म त बिउजे जस्तै भएँ।
हो,
म कहाँ छु भन्ने जस्तो भयो कि, म कहाँ आएँ झम्दान भन्ने जस्तो भयो कि
लेकमा पछारिनु भयो।
पछारे।
हजुर, हेली आइरहेको थियो अझै?
अन्त हेली आएर थियो, म यस्तो उठ्दाखेरि धुलो माटोहरू शरीरमा थियो त्यो बमको उसले थर्कोले गर्दाखेरि।
हो,
अन्त उठेपछि अब उठेर हेर्ने हो भने फेरि डेल्छ भन्ने सोच भयो।
हेली नजिकै छ,
हेली माथि मेरो सामनै छ, टाउकोमा घुमिरहेछ।
टाउकोमा घुमिरहेछ।
म यस्तो सुते जस्तै गरेँ, यसरी हेरेँ, अहिले उठ्ने हो भने त यसले हानिहाल्छ, टसारा बरु मरे जस्तै गर्छु भनेर म सुते गरेँ।
मरेको नाटक गर्नुभयो अब।
सुतेपछि ऊ चाहिँ फर्केर पारी गयो। उठेपछि फेरि उसले फेरि त्यो हेली ब्याक गरायो कि फर्काल्यो।
ए फेरि घुमेर आइहाल्यो।
फर्काएपछि अब मैले त देख्यो देख्यो यसले सिद्धाल्छ भने कि मेरो पास त तपाईँको मरे नि यस्तो बाँचे नि यस्तो हो भने कि म त सिधै गोर्किहालेँ कि झोला बोकेर डोगरेँ।
हो, डुगर्नु भयो। हतियार पनि थियो होला साथमा?
हतियार पनि थियो, अब हान्ने त मिल्दैन, ऊ माथि छ।
हो।
अन्त त्यसपछि भित्र जाँदाखेरि हाम्रो साथीहरू सबै त्यही रहेछन् कि फेरि सबै घरैभित्र।
ए त्यो ग्रुप चाहिँ त्यही रहेछ। त्यो कमान्डर चाहिँ कसरी लागेको थियो सर गोली? उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ ढल्नुभयो?
उहाँको चाहिँ तपाईँको अमेरिकन के HMG भन्ने हतियारले हान्ने रहेछ, बुलेटको त्यसको बुलेट पनि यत्रो थियो खोका पनि, त्यो माथिबाट खसेको खोका हामीले हेर्दाखेरि पुरा आन्द्राभुँडी निस्किएर सब त्यो टसार मसार भएको थियो कि।
एहे है, फिल्डको कमान्डर नै उहाँ हुनुहुन्थ्यो? एहे
फिल्ड कमान्डर हामीले कमान्डिङ गर्ने।
एहे, कमान्डर ढलेपछि अलिकति त्यहाँ भद्रगोल त भएन नि सर?
भद्रेकोल त हुनु भएन नि त, भद्रेकोल हुने होइन, अर्को त्यसको सहायक कमान्डर हुन्छ।
अर्को कमान्डर हुन्छ फेरि होइन, भाइस कमान्डर हुन्छ।
अब त्यसको सहायक कमान्डरले अब नेतृत्व गर्ने हो।
पछाडि उहाँले चाहिँ त्यही छोडेर आउनुपर्ने भएन?
त्यही छोडिदियो अब दुईजनाले।
तपाईँ पछाडि त्यो टिमसँग चाहिँ जोडिनु भयो?
अब म त्यहीसम्म जोडिदिएँ। कोटगाउँतिर फेरि तपाईँको त्यही लगतै दलसिँगेबाट फर्किएको होइन, यता रुकुम खारा लड्याएको, दलसिँगे लड्याएको, हतियारहरू सिद्ध्याएको, गोलीगट्टाहरू सिद्धिएको,
हजुर। हो हो हो, आर्मीले चाहिँ त्यो लाग्यो,
त्यसले त्यही लागेर अब यो सिद्ध्याएको छ अरे त्यसको भनेर उसले भनेर सुनेर अब ऊ आयो।
हात हतियार सकिएछ भन्ने सुनेर।
हामीले फेरि त्योभन्दा पहिला सूचना पाइसकेको थियौँ।
ए आर्मी चाहिँ रोल्पाको सदरमुकाम लेबाङबाट मुभ हुँदैछ भन्ने कुरा तपाईँलाई थाहा पाउनु भएको थियो?
हजुर, पहिला त्यहाँबाट अब मुगुडी छ भन्ने थाहा पाइसकेपछि युनिफाइड कमान्ड आइरहेको छ अरे भन्ने कुरा सुनेपछि हामी ल हामी त्यहाँ गएर बस्नुपर्छ, नत्र भने हाम्रो सबै सफा पारिहाल्छ यहाँ त भन्ने सुनेपछि हामी चाहिँ सबै त्यहाँ गयौँ।
हो।
गइसके एक टिम भन्नाले त्यहाँ सकुशल रुकुम खाराबाट लडाइँहरू फर्किएका टिम चाहिँ सबै त्यहाँ गयो।
ए एक टिम चाहिँ त्यहाँ गयो, टिम चाहिँ त्यहाँ गयो। हो, किनकि रोल्पामा त घाइतेहरू पनि थियो होलान्, उनीहरूले बचाउनु पर्यो।
रोल्पामा त हजुर, रोल्पामा र घाइतेहरू अब स्वयंसेवकहरू अब सबैले बचाउनु पऱ्यो त्यहाँ।
हो, खाराबाट फर्केको।
हजुर, त्यो आदेशले अब त्यहाँ गइयो।
हजुर।
गइएपछि साँझ तपाईँको 2 बजे करिब हामी चाहिँ त्यहाँ गएर अब सुत्ने कुरा भयो।
हो,
सुत्ने त के सुत्नु, भोलि दुश्मन आउनेछ, कसरी लडाइँ जित्ने हो, अब बचिन्छ कि मरिन्छ भनेको रातभरि निद पनि लागेन, चिन्ता पनि लाग्यो।
चिन्ता छ होइन।
राति ड्युटी बस्ने बेला कतिखेर आउने हो भन्ने सोच पनि हुन्थ्यो।
त्यतिखेरसम्म तपाईँ त लगातार लड्दै आउनु भएको छ। रुकुम खारा 2 दिन लड्नु भएको छ, दलसिंह 2 दिन लड्नु भएको छ।
लगातार हजुर।
हजुर।
लडाइँको क्रममा अब सबै अब शरीर थाकिएछ, गोली गत्ता सकिएछ भन्ने उसले थाहा छ सबै।
हो हो हो।
त्यसपछि अनि तपाईँको बिहान 6 बजीतिर अब हाम्रो साथीहरूले फेरि अब फायरिङ सबै एकैसाथ खोल्नु भन्ने आदेश थियो।
ए आइसकेपछि एकैपल्ट खोल्ने भन्ने थियो।
आइसके हजुर, हाम्रो स्टेप साथीहरूले उता आएको साथीहरूले पहिले फायरिङ खोलिदिइहाल्छन् कि।
ए
स्कुलको मुनिर चाहिँ उताको डमारको साइड छ नि, त्यो जङ्गलको साइड छ, त्यो सैबाको डमारहरू छ, सल्लोको डमार पनि छ।
हो, जङ्गलको साइड छ जुन। हो।
अनि त्यहाँ गएर सुतेका थियौँ हामी।
ए अँ,
सुतिसकेपछि तपाईँको हामी त सुतिरहेको थियौँ, यति बजे फायरिङ खोल्ने हो भन्ने कुरा पनि थियो र सुतिरहेको थियौँ। एक्कासी फायरिङ आवाज आयो क्या, बिहानतिर आवाज आएपछि हामी त जराक जुरुक उठ्ने भयो क्या।
बिहानतिर।
अब हतियार कहाँ छ कहाँ छ, ओर्ने ओछ्याउने अब सबै झोलामा हाल्नु पऱ्यो।
हो, हतियार कहाँ छ के छ होइन। हो हो।
त्यसपछि अब हाम्रो आफ्नो आफ्नो आर्गामा जाने कुरा भयो। अब सबै के को आफ्ना आफ्ना आर्गामा होला, सबै एउटै आर्गामा गएछौँ कि हामी त सबै गुरु मसान नै।
गुरु मसान
अब को अगाडि गएको छ को पछाडि गएको छ, अब दुश्मन कहाँबाट आएको छ त्यो बुझ्नै छैन कि।
छैन, तपाईँहरू एकै आर्गम जानुभयो,
सबै एउटै आर्गामा गएछौँ। गएपछि दुश्मन चाहिँ अब तपाईँको सी आक्रमणबाट घेरा हालिहाल्छ,
तपाईँहरू त घेराबन्दी परिसक्नु भएको छ,
पुरा गोलबन्दीमा परिसक्यौँ हामी त।
तपाईँहरू भित्र फस्नुभयो।
फस्यो। अब फसेपछि अब उसले त सी आक्रमणबाट हानिसकेपछि त हामी त अब चारैपट्टिबाट अब गोली खानु पर्यो।
हो, फायरिङ कतिको आउँथ्यो सर?
अब त्यसले अब फायरिङ त उयो तपाईँको अब नन स्टप उता सरकारी सेना यो जति हान्यो भने गोली गट्ठाहरू डढकै थिएछ। अब हामीसँग त टाउका त नउठाउनु सकिने, पुरा यो कभरैबाट हान्ने हो।
टाउको उठाउन सकिन थियो अरे है?
अन्त त्यसपछि आक्रमण गर्दा गर्दै गर्दा गर्दै हाम्रो साथीहरू कति घाइते हुनुभयो, कति सहिद हुनुभयो। भइसकेपछि हामी चाहिँ अब अगाडि बढ्ने महसुसले अगाडि बढिरहेका थियौँ। जति घेराभित्र परिन्छ परिन्छ, अब यति त मऱ्यो भने बाँच्यो भने भन्ने सोचले गइरह्यौँ। गएपछि अगाडि चाहिँ हाम्रो ग्रुपहरू चाहिँ यति मरे यति घाइते भयो भन्ने एउटा हामीले अगाडि खबर पाइसक्यौँ। फेरि अगाडि बढ्ने कुरा भयो।
हो, उसले पनि उता कस्दै आएछ घेरा।
कुरा पनि उसले पनि कसिदिएको छ, हामी पनि यहाँबाट पनि अगाडि बढिरहेका छौँ।
हो,
तपाईँको आम्ने सामने भेट हुने जस्तै पनि स्थिति भइसक्यो त्यहाँ। अब नजिकैबाट अब हातले हान्नु सकिन्छ कि अब केले हुन्छ त्यहाँ।
नजिकैबाट।
अब उतिखेर अब हातले हान्ने त हाम्रो त उमेर थिएन, अब नाबालक मान्छे, अब अलिकति बा समातेर दमक दिने भन्ने पनि सोच थियो, त्यो पनि गएनौँ।
हो हो, नजिकैबाट त उनीहरूले कासन गरेको सुनिन्थ्यो भन्ने छ कि सर? सुनिन्थ्यो सर?
कासन त यस्तो गर्थ्यो उसले, तपाईँको उसको नेतृत्व गर्ने त्यो के हो कमान्डरले ठ्याक्कै सँगै उठेर दुश्मनहरू कहाँ छन् भनेर उसले बुझेर चारैपट्टि हेरेर उसले चाहिँ मुभ गर्ने उठ भन्ने रहेछ कि उसले।
हो, कमान्डरले ए त्यहाँ त्यहाँ भन्थ्यो।
उसले उठ भन्ने रहेछ। उठेपछि अगाडि आएर उसले फायरिङ गर्थ्यो।
ए अँ
फायरिङ गरेपछि हामीले चाहिँ अब कभरिङमा थियौँ हामी त, अब गाह्रा पर्खाल थियो, पर्खाल भएको हजुर गाडी बारी कालमा थिएन, हामी त घरै अगाडि गाडा थियो, घरको गाडा थियो, हामी चाहिँ त्यही बस्नु भन्नेले चाहिँ गाडा चाहिँ भेट्यो कि लडाइँ क्रममा।
ए अँ, त्यो बारीका कान्लाहरू, ए घरको कान्लामा त्यो पर्खालको यतातिर सेनाहरू छ, यतातिर तपाईँहरू हुनुहुन्छ।
हजुर त हाम्रो फेरि यस्तो भयो कि लड्दा लड्दै हतियार जाम भयो कि।
ए
हतियार जाम भएपछि त अब दुश्मनलाई त झन् चान्स पायो।
ओ
अब किनभने सोह्रवटा गोली सिद्धिया झन् रुकुम खाराबाट लडेको झन् यहीँ पनि सिद्धियो भनेर उसले महसुस पायो होला र झन् अगाडि बढ्यो।
हजुर,
तिनजना साथीहरू थियौँ, तिनजनाले हामीले सँगै थियौँ, एउटी आर्गमा थियौँ।
ए सँगै हुनुहुन्थ्यो त अर्कोमा? हजुर,
अन्त एसएलआर खोल्ने कुरा भयो।
ए अँ,
एसएलआर खोलेर भर्खर चाहिँ हामीले सपिङ गरिरहेको थियौँ, जाम भयो।
ए त्यो जाम भयो। हजुर, त्यो बिचमै अब त्यो सफा गर्ने कुरा भयो।
अन्त भएपछि अब बिचमै गर्ने भयो त दुश्मन आइरहेको छ, अब जाम त अब आयो भने त कसरी हान्ने, अब गरम भन्ने कुरा भयो, गऱ्यो।
अनि
त्यसपछि मैले चाहिँ मन्टा उठाएर हेर्दाखेरि दुश्मन तलबाट आइसकेको रहेछ कि, नजिकै आइसकेको रहेछ, पुरा हेलमेट लगाएर होइन, कालो मोसो लगाएर पुरा एलर्टको साथमा आएछ है।
नजिकै तपाईँकै छेउमा।
त्यो अब मेरै छेउमा अब मैले हान्ने र पनि हतियार जाम भएको छ कसरी, नत्र मैले जाम नभइदिए भए मैले तिनले धेर नभए पनि दुई तिनजना त ढालिदिन्थेँ होला मैले।
हो,
अन्त त्यसपछि मेरो साथीले भने कि तलबाट दुश्मन आइसकेको छ है भन्यो। अब हल्का अब आफ्नो भाषा हुन्छ गरेपछि उसले चाहिँ एसएलआर हटपट चाहिँ मिलाएर उसले चाहिँ एकपटक फायर गराए बित्तिकै उसले चाहिँ फायर दबायो कि।
काने खुसी गर्नुभयो, काने खुसी गर्नुभयो। ए
फायर दबाइसकेपछि अगाडि बढियो।
हो, त्यो फायरिङ गर्दा गर्दै आयो नि सर।
अगाडि बढेपछि अगाडि बढिहाल्यो कि उसले
सुरुवा चाहिँ असाध्यै सुरुवा थिए भन्ने सुनिन्छ कि कोट गाउँमा चाहिँ फायरिङ गर्दा गर्दै आउँथ्यो, ठाडै आउँथ्यो भन्ने छ।
अगाडि ठाडै के एलर्टमै चाहिँ पुरा फायरिङ गर्दै अगाडि आउने कि।
तपाईँहरूले हानिराख्नु भएको छ,
हामीले हानिराखेका छौँ, तर हाम्रो निशाना चाहिँ ठिक नभएर हो कि उसले अगाडि बढिराखेको, तर टाउको सिधा उठाएर आयो आएन नि।
टाउको उठाएर आउने सिधै। हो
त्यसपछि मैले सोच बनाएँ कि अब हाम्रो हतियार जाम भएको छ, अब अन्तिम विकल्प हामीले के सोचौँ भनेपछि एक घन्टा गिर्ने झिकौँ, त्यसपछि अनि फालौँ, फालेपछि ऊ चाहिँ अब दब्रिन्छ, दब्रिएपछि हामी चाहिँ फायर कन्ट्रोल हुन्छ, ऊ दब्रिएपछि हामी चाहिँ गर्किने सजिलो हुन्छ।
ओ हो, अलिक फायर कन्ट्रोल हुन्छ। हो,
त्यसपछि हामीले फालेपछि ऊ चाहिँ दब्रियो। त्यही बेला हामी चाहिँ पुट्टेल तपाईँको ठाडै गर्क्यौँ कि, तिनैजना गर्क्यौँ।
तिनैजना। त्यति बेलासम्म तपाईँहरूको अरू फर्मेसन चाहिँ कहाँ लडिरहेछ?
अरू फर्मेसन अरूको डाँडा उताको ग्रुप स्टेप ग्रुपसँग उता फाइट परिरहेको छ, हाम्रो यता ग्रुपसँग हाम्रो फाइट परिरहेको छ।
ओल्लो चाहिँ डाँडामा? अँ
हामीले चाहिँ समात्ने अवस्थामा हामीले लिइसक्यो।
अँ,
अब त्यो हामीले जसले सक्छ, जो कहाँ छ के छ हामीले थाहै छैन कि त्यहाँ त। अब
उनीहरूको कासन गरेको के के सुनिन्थ्यो सर?
उसले कासन गरे त अब ठोक हान, अब माओवादी सेनाहरू थाकेका छन्, अब उसको आफ्नो आफ्नो कोड भाषा हुन्छ कि। अब हामीले यस्तो स्पष्ट बुझ्ने अनुसारले उसले भन्दैन र हामीले पनि भन्ने थिएनौँ कि।
अँ अँ, उनीहरू पनि कमान्डर र त्यो सिपाहीहरू सँगसँगै बढ्ने रहेछन् सर फर्मेसन?
अब उसले उसको कमान्डर अलि अगाडि उठेर हेर्ने रहेछ, त्यसपछि उसले चाहिँ कासन गरे सबै एकसाथ आउने रहेछ कि।
एकैपटक नि तपाईँहरूतिर क्षति अलिक बढी भयो नि।
एकैपटक हाम्रोतिर क्षति भयो, तपाईँको घाइते उहीँ ढल्नुभयो।
एकजना बसन्त भन्ने ब्रिगेड कमान्डर होइन, पछि थाहा पाउनुभयो उहाँ चाहिँ कसरी ढल्नु भएको रहेछ भन्ने कुरा?
उहाँ चाहिँ त्यही आर्गमै चाहिँ अनि घाइते हुनुहुन्छ भन्ने हामीले कुरा सुन्थ्यौँ।
हो
घाइते भइसकेपछि हामीले चाहिँ जानेसँग अवस्था थिएन त्यहाँ लुन, त्यहाँ दुश्मनले च्यापिसकेछ भन्ने अनुसारले हामी चाहिँ गएनौँ।
हो हो ए
त्यसपछि पछाडि चाहिँ तपाईँको घाइतेलाई चाहिँ दुश्मनले हतियारको बटले चाहिँ हानेर मार्यो भन्ने कुराहरू सुनिरहेको थियौँ।
हो, त्यहाँबाट निकाल्न सक्ने अवस्था थिएन सर घाइतेहरूलाई?
त्यसपछि थिएन अब, किनभने त्यहाँ जोखिमपूर्ण थियो नि त्यहाँ त जाँदाखेरि, किनभने तपाईँको त्यहाँ जाँदाखेरि आफू पनि त्यहीँ गुम्ने हो कि भन्ने सवालले हामी चाहिँ फर्केनौँ।
हो हो। सबभन्दा बढी इन्ट्रेस्टिङ चाहिँ तपाईँहरू जुन बेलामा हतियार जाम भएको छ र तपाईँ सफाइ गर्दै हुनुहुन्छ त्यही बेलामा नजिकमै भेट भएछ।
त्यही बेलामा नजिक भयो, त्यहीमै हो हाम्रो चाहिँ जिन्दगीमा नबिर्सिने दुःखको कहानीहरू अझसम्म चाहिँ सम्झिरहेको छु बेला बेलामा।
लगभग कति मिटरको रेन्जमा हुनुहुन्थ्यो सर तपाईँहरू?
हामी चाहिँ तपाईँको हुँदा त्यस्तै 40-50 मिटर जति हुँदा
नजिकै मिटरको, मजाले साना हतियारले पनि भेट्न सक्ने ठाउँमा
भेट्न सक्ने, तर हाम्रो चाहिँ हतियार जाम नभइदिए यस्ता कि त ऊ सिद्धिन्थ्यो कि हामी चाहिँ कि हामी सिद्धिन्थ्यौँ।
के फरक हुन्थ्यो?
हामी चाहिँ हतियार जाम हुँदाखेरि हामी मुभ हुने बाध्य भयौँ। त्यही भएर अब
उनीहरू चाहिँ फायरिङ गर्दै आयो भने सर?
फायरिङ गर्दै आयो।
तर कोटगाउँमा चाहिँ के सुनिन्छ भने त्यो आर्मीको टिम चाहिँ यस्तो टिम थियो कि जहाँ चाहिँ माओवादी तर्फबाट चाहिँ जति आक्रमण गरे पनि जति फायरिङ गरे पनि उनीहरू चाहिँ आफ्नो साथीहरूको लासमाथि लास आर्क बनाएरै त्यो कभर बनाएरै आउँथे भन्ने सुनिन्छ कि सर?
हो, त्यो त उसको त्यहाँ के छ भनेपछि उसको चाहिँ अब प्लानिङ अब रुकुमखाराबाट लडेर यिनको गोली पनि सिद्धिया छ अनि सबै कमजोर भइसकेछ भन्ने उसले चाहिँ लिबाङबाट युनिफाइभ कमान आएछ कि तपाईँको 500 पर्छ।
त्यो खालको सुरुपन थियो त्यहाँ भन्ने छ कि? कमजोर भइसकेका छन् भन्ने। ए अँ, ठुलो सङ्ख्या थियो सर उहाँहरूको, हेर्दाखेरि छपक्कै होइन?
अनि उसको ठुलो सङ्ख्या थियो छपक्कै। उसबाट अब माओवादी सेना सिद्ध्याउने भनेर त आएको त भयो होइन।
अनि
त्यसपछि हामी चाहिँ अब पहिला खबर पाइसक्यौँ, हामी पनि एलर्ट भएर बस्यौँ। देश बसेपछि जस अब लडाइँहरू त लड्यो, तर चाहिँ अलिकति दुःखपूर्ण क्षति बेहोर्नु पर्यो।
तपाईँको वरिपरि पनि साथीहरू जनमुक्ति सेनाहरू ढलेको त्यहाँ थियो सर त्यस्तो पलहरू?
थियो, पलहरू थियो, मेरो अगाडि घाइतेहरू भए, मैले आफै घाइते बोकेर ल्याएँ। तर मैले
त्यो चाहिँ कस्तो अवस्थामा थियो सर? उहाँ चाहिँ घाइते कस्तो अवस्थामा हुनुभयो?
घाइतेको खुट्टामा गोली लागेको थियो, ठ्याक्कै यहाँ लागेको थियो, यो पोइन्टमा पनि छिडेर गएको थियो।
हजुर।
त्यसपछि घाइतेहरू अब ल्याउनेसँग अवस्था पनि थिएन अब, किनभने चाहिँ माथिबाट हेली पनि आएछ, तलबाट दुश्मनले पनि लखटेछ,
हेली पनि आइसक्यो।
हेली पनि आएछ। र अब हामीले फेरि त्यस बेला फेरि ओके टोकेबाट सुन्थ्यौँ कि तपाईँको एफएम लगाउँथ्यौँ,
एफएममा चाहिँ क्याच गर्थ्यो होइन, वायरलेसमा बोलेको?
एफएमबाट क्याच गर्थ्यो बोलेको, अनि यो ठाउँमा खसाल, यो ठाउँमा माओवादीको सेनाहरू छ अनि भनिरहेको छ क्या उसले।
ए तलबाट भनिरहेछ।
अन्त के अरे बिस्कुट खसाल भन्ने अनुसारले त हामीले बिस्कुट खसाल भने त बम खसाल भन्ने आदेश आएको थियो त उसको त हामीले त अब गरिरहेको छ, हामीले फेरि कुरा त बुझिहाल्छौँ कि जस्तै अब आफ्नो आर्ग कोड भए पनि तर कुन हतियारले हान भन्ने त आदेश त गरे पनि हामीले बुझिहाल्छौँ।
ए अँ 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 कोड भाषा प्रयोग गरिरहेछ उसले।
त्यसपछि ल यो ठाउँमा यस्तो यस्तो खसाल्न लाग्छ अरे भन्ने सुनेपछि हामी चाहिँ त्यहाँबाट सेभ भएर माथि गाउँमा आयौँ।
सेभ हुने फेरि।
गाउँमा आइसकेपछि उसले चाहिँ केही मात्रामा गरेन कि भन्ने सोचले हामी चाहिँ माथि प्लानिङ भएर आइसकेपछि त्यही चाहिँ स्थगित भयो लडाइँ सडाइँ। अब घाइतेहरू बोकबाक
बेलुकी कति बजीसम्म चल्यो सर त्यहाँ लगभग? दिउँसोबाटको लडाइँ, बिहानबाटको लडाइँ
दिउँसो बिहानबाट लडाइँ तपाईँको साँझ 5-6 बजी भइसक्यो थियो तपाईँ, किनभने त्यहाँ त दुश्मनले घेरा हालेको अवस्था हो त्यहाँ।
5-6 बजीसम्म। त्यो माडी खोलाको भेगबाट चाहिँ सबै घेरेर आएको भन्ने सुनिन्छ होइन? तर माडी खोलाको जुन लाइन छ
माडी खोलादेखि यता माडी चौरदेखि यता कहाँबाट घेरा हालेर आएको रहेछ।
हो
हाम्रो साथीहरू कतिपय साथीहरू त रुखमा बसेर पनि बचे हुन् कि त्यहाँ त रुखमा।
रुखमा
अनि तलबाट त लखत लगेको छ, ल्याइसकेपछि अनि रुख चढ्ने बाध्य भयो, घेरा हालिसकेछ, अनि मऱ्यो भने रुखमै मर्ने, अनि बाँचे भने रुखले बचाउँछ भनेर रुखमा चढेर पनि बचेर आयो।
पछि सम्पर्कमा आए ती साथीहरू।
कोही सम्पर्कमा हामीले त अनि सहिद भयो कि भन्ने थियौँ, तर राम्रै भयो।
हो, त्यो त सदरमुकामको नजिक हो नि सर, फेरि राज्य पक्षले जतिखेर पनि जति पनि सेनाहरू थप्न सक्थ्यौ नि होइन र?
हजुर हो, तर सकेन त्यहाँ पनि।
त्यहाँ चाहिँ अब तपाईँहरू दुईतर्फीका सेनाहरू जोसँग हतियार छ, तपाईँहरू त लामबद्ध हुनुहुन्छ होइन, तपाईँहरूको सिङ्गो टिम छ, आर्क मिलाएर लड्नु भएको छ। तर त्यहाँका आम नागरिकहरू जो चाहिँ न माओवादी थिए न सेना थिए, उनीहरूको पनि थुप्रै क्षति भएको रहेछ। म त्यो गाउँमा पुगेपछि होइन रिपोर्टिङ गर्न, त्यहाँ चाहिँ कतिको चाहिँ गोठहरू जलेको, भैँसीहरू ढलेको, कैयौँ अपाङ्ग नै भएको देखियो कि सर? त्यो गाउँमा त्यस्तो खालको असर पुगेको थियो त्यहाँ? तपाईँले देखेको चाहिँ के थियो त्यतिखेर?
अब पुग्न सक्छ होला अब, किनभने युद्धको मरुभूमि ठाउँमा अब दुवैतर्फ अब फायरिङ गर्दाखेरि एकातिर माथि हेलीले हान्दाखेरि त्यहाँ हुनसक्छ, नहुने कुरा भएन, त्यहाँ हुनसक्छ।
हो,
अब गोरुहरू जलाउनु सक्छ होला, अब मान्छेहरू पनि घाइते हुनुहुन्छ होला।
गोठहरू जलेको भन्ने छ।
अब हामी त अब गाईको के अरे मान्छे ढल्यो कि अनि घर आगो लाग्यो कि हामी त्यो चासो कुरो भएन कि हामी त अब त्यही मात्रै थियो हाम्रो सोचाइ।
त्यति बेला कसरी बच्ने कसरी मार्ने भन्ने नै हो।
अब कसरी लडाइँ जित्ने र अनि कसरी अनि आफू चाहिँ बच्ने भन्ने सवाल मात्रै थियो।
पछि तपाईँहरू चाहिँ उकालो लाग्नुभयो माथितिर।
माथिवाला लाग्यो, लागेपछि माथि डारपटको लेखमा गइयो है, माथि लेख सेफ ठाउँमा गइयो।
ए अँ ए अँ घाइतेहरू चाहिँ कति हुनुहुन्थ्यो?
फेरि
धेरै हुनुहुन्थ्यो घाइतेहरू?
घाइतेहरू मेरो आर्गमा देखे अनुसारले त्यस 10-12 जना हुनुहुन्थ्यो।
10-12 जना हुनुहुन्थ्यो है।
अरूको आर्गमा कति थिए त्यो थाहा भएन कि त्यो अब कति मरे कति घाइते भए त्यो गर्ने अवस्था पनि थिएन कि त्यसो बेला।
त्यस्तो अस्तव्यस्त है।
अस्तव्यस्त पुरा छेद विच्छेद भइसकेको थियो कि त्यहाँ।
थुप्रै हतियारहरू पनि गुमेको भन्ने सुनिन्छ कि कोटगाउँमा।
हतियार पनि अब घुम्यो होला, अब मान्छे उहीँ सहित भइसकेपछि त उसले हतियारसहित कब्जा गऱ्यो भने त्यहाँ मान्छे त्यहाँ घुम्यो।
एलएमजीको टिम नै गुम्यो भन्ने छ, जिपिएमजीको टिम होइन, त्यो सिङ्गो टिम गुम्यो भन्ने छ नि त त्यहाँ।
जिपिएमजी हजुर अब जिपिएमजी यस्तो भयो कि अब जिपिएमजी माथि रुकुम खारा लडेको हतियार गोली सिद्धिएको थियो, फायरिङ गरेको, फेरि यो जिपिएमजी फेरि धेरै पड्किएपछि यो तपाईँको अटोमेटिक जाम भइहाल्छ कि धुवाले र धुलोले।
2 दिनसम्म फायरिङ गरेको। ए अँ, धुलोले हिट भएर होइन।
तपाईँको फेरि त्यो जिप हिट भएर नै त्यो पिन पनि अनि बाङ्गेहरू छ कि त्यसको, त्यो जिपिएमजीको पिन हुन्छ, त्यो पिन चाहिँ बाङ्गेपछि त्यसले फायरिङ नहानेपछि अनि सेनाले चारैपट्टिबाट घेरा हालेर हाम्रो 7 जना ग्रुप चाहिँ क्याप्चर गराइदियो जिपिएमजीको।
ए अँ अँ जिपिएमजीको सिङ्गो टिम नै चपक्कै समाइदियो होइन,
सिङ्गो टिम पनि सप्पकै समायो,
त्यो हतियार पनि गुम्यो।
हतियार पनि गुम्यो, अब मान्छे पनि समातेर लग्यो। अब खै के गर्यो, अब छोडिदियो के गर्यो। हामी त अब त्यहाँबाट विकेन्द्रीकरण भएर अब आफ्नो
पछि त्यो ब्रिगेड कमान्डरलेसम्म पनि भेट्न सक्ने अवस्था भएन होइन सर?
भएन भएन। ब्रिगेड कमान्डर अब भेट्न सक्ने अवस्था पनि भएन, त्यहाँ त आफ्नै स्थितिले हेर्ने कुरा भयो कि त्यहाँ
त्यहाँ त फर्मेसन भन्दा पनि कसरी हुन्छ आफ्नो ज्यान जोगाउने भन्नेतिर भयो।
जोगाउने मात्रै।
घाइतेहरू लिएर चाहिँ आउनुभयो। त्यो दिन चाहिँ आर्मीहरू पनि त्यही गाउँमा बसेको भन्ने सूचना थियो कि मलाई, त्यही गाउँ नै, त्यही गाउँकै वरिपरि बस्नु भएछ भन्ने छ कि त्यहाँ उहाँहरू पनि।
हो आर्मी पनि पाल्लोपट्टि बसिरहेको थियो, हामी पनि माथि लेखमा बसिरहेको थियौँ कि।
हो हो, पछि
किन भयो भने अब तपाईँको अब अझै यो माथि बढ्छ भनेर हामी चाहिँ माथि हाइटपमा बसिरहेको थियौँ कि
तपाईँहरूले फेरि घाइतेले असर पार्न आउँछ भन्ने हिसाबले होइन।
बसिरहेको थियौँ। हाइटपमा बसिराखेपछि ऊ पनि तल माथि चौरमा बसिरहेको ठप्पकै हामी पनि माथि लेखमा बसिरह्यौँ।
हो,
बसिरहेपछि माथिबाट फेरि के आयो भनेपछि माथिबाट साथीहरूले फेरि 81 हानिदियो कि त्यो चौरमा राति हानिदिए, अनि अर्को मिलाएर हानिदिए, सही ठाउँमा खसेन।
ए राति आर्क मिलाएर, ए
फेरि उसले पनि आयो राति हेली आयो, फेरि हेली आएपछि ल हेली आयो, हेली आएपछि फेरि हेलीले जङ्गलमा हानिरहेको थियो राति पाटना पुटुङ हान्थ्यो।
राति फेरि हिले आयो। हजुर।
त्यसपछि हामी चाहिँ अब ठिक छैन यहाँ बस्ने ठिक छैन, अब चाहिँ हामी आफ्नो आफ्नो ठाउँमा जाने मुख हुने र अब कहिले कोही घटी गाउँ यता चारैपट्टि जानुपर्छ। रोल्पा जिल्लाले अब ठाउँ ठाउँमा सेनाहरू खसाल्दैछ, अरू माओवादी सेनाहरू सिद्ध्याउने भन्ने आदेश आएको छ अरे भने फेरि हामी फेरि माथि घटी गाउँतिर मुभ भइरहेको थियौँ।
ए त्यो खाराबाट फर्केको थकाइ लिएर फर्केको सेनालाई रोल्पामै सक्ने भन्ने योजना थियो भन्ने सुनिन्छ कि होइन सर?
हजुर
त्यो देशैभरिको सेनाहरू चाहिँ खारामा छन्, जहाँ चाहिँ घाइते भएर फर्केका छन् र यिनीहरूलाई यही बेलामा चाहिँ हान्न सकिन्छ भन्ने प्लान होइन सर?
त्यही
तपाईँलाई त्यो बेलामा त्यो खालको सोचाइ आउँथ्यो आउँथेन त्यति बेलामा?
सोचाइ त अब नआउने कुरा भएन।
अब सक्ने हो कि यतातिर भन्ने कि?
अब सकिने हो कि बा ऊ सिद्धिने हो भन्नेको अब महसुसमा थियौँ हामी। त्यही भएर आफ्ना आफ्ना फर्मेसन के अरे विकेन्द्रित गरेर अनि यो ठाउँमा यति कम्पनी रहने, यो ठाउँमा यति कम्पनी रहने, अनि दुश्मन आएछ भने चाहिँ चारैपट्टिबाट प्रतिकार गर्ने भनेर चाहिँ हामी सबै फर्मेसन विकेन्द्रित भएर बसेको थियौँ त्यहाँ।
त्यसपछि चाहिँ तपाईँहरू आफ्नो भूगोलतिर फर्किनु भयो कि होइन?
हजुर आफ्नो हजुर
त्यसपछि आफ्नो आफ्नो क्षेत्रतिर फर्किनु भयो, घाइतेले अर्को टिमले लग्यो। हजुर, त्योभन्दा पछि त भिडन्त भएन अब खारापछि चाहिँ रोल्पामा चाहिँ होइन, कोटगाउँ नै अन्तिम हो।
भएन भएन भएन। माथि त्यहाँ करेटी भन्ने कहाँतिर भयो भने मान्थे, म त्यसमा सामेल भइनँ।
भाबाङकरातिर चाहिँ हो, अर्को टिमसँग चाहिँ भयो त्यहाँ।
म त्यसमा सामेल भइनँ भयो। हजुर
हजुर, खारापछि थाकेर फर्केको एकजना तपाईँको त्यो जनमुक्ति सेनाको सिपाही फेरि त्यो दलसिंगे त्यसपछि कोटगाउँमा पर्या छ, आफ्नै अगाडि साथीभाइहरू ढल्या छन् होइन, घाइते भएका छन्, ती सबै कुराहरू आफ्नै आँखा अगाडि देखिरहँदाखेरि चाहिँ यतिबाट छोडेर घरतिर जाऊ कि जस्तो लागेन त्यति बेलामा?
अब छोडेर किन छोड्ने, अब यत्रो साथीहरू गुमाइएछ हो कि होइन।
के थियो खास भन्नुहोस् त?
अब लडाइँको मैदानमा उत्रेपछि कि हार कि जित हुन्छ। अब हार नै ठुलो कुरा, जित नै ठुलो कुरा मान्ने कुरा होइन। त्यहाँबाट किन जनताको लागि एउटा अधिकार सुनिश्चित गर्छु भनेर लडेको मान्छेले अब कहिले पनि हरेस खानुहुन्न कि। मान्छे एकमुठी सास हुन्जेलसम्म लोट्नु भन्ने एउटा सोच भावनासहित हामी चाहिँ त्यहाँ उपस्थित भइरह्यौँ कि।
त्यो त भाग्ने भन्ने कुरा थिएन।
थिएन।
अहिले भन्नेहरूले के भन्छन् भने चाहिँ रुकुम खारापछि चाहिँ बाटोबाटै सयौँजना मान्छेहरू भागे भन्ने छ नि सेनाहरू, त्यो त होइन होला होइन?
होइन होइन, त्यस्तो अब हुने भयो होला नि, प्लानिङ हुने भयो होला नि। त्यहाँको अवस्था, त्यहाँको सबै माहौल बुझेर पनि अब हारिन्छ होला, मरिन्छ होला, त्यहाँ अब सबै साथीहरू मरे भन्ने एउटा मनोबल गिरेर मान्छे कोही कतै प्लानिङ हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो त होइन।
हजुर, तर त्यस्तो चाहिँ होइन। तर साँच्चै मनैदेखि भन्ने हो भने सर, तपाईँ लामो समय त जनमुक्ति सेनामा काम गरेको नाताले रुकुम खारा हारिसकेपछि अब माओवादी सेनाहरूले राज्यसँग लड्न सकिन्न कि भन्ने कुरा तपाईँको मनमा लागेको थियो कि थिएन? त्यो सयौँजना मान्छेहरू एकै ठाउँमा ढल्दाखेरि?
राज्यसँग त मलाई तिनी कुराहरू मलाई चिन्ता परिन्थ्यो, या जितिन्छ या मरिन्छ, यो सरकार कुरा भएन।
हजुर।
उसले पनि हरेस खाइसकेछ, किनभने उसको पनि अब धेरै मनोबल गिरिसकेछ। अब माओवादी सेनाहरू पनि धेरै ट्यालेन्ट रहेछन्। मैले तपाईँको कोटगाउँमा सुन्दाखेरि आर्मीहरूले म चाहिँ सुनेको सबैसँग माओवादी सेनासँग लडे, तर मङ्गलसेन फर्स्ट ब्रिगेडसँग लडिया छैन। उही मङ्गलसेन फर्स्ट ब्रिगेडसँग लडिरहेको छ, मङ्गलसेन फर्स्ट ब्रिगेडसँग लड्न पाए हुन्थ्यो भन्ने उसले कुराहरू मैले सम्म सुनेको थिएँ कि त्यो ऊ आफै कुरा गरेको मैले सुनेँ यहाँ।
सुने है? यति उनीहरूले पनि सबै तपाईँहरूको सबै संरचनाको बारेमा थाहा हुने रहेछ होइन?
हजुर हजुर
सूचना पुग्या हुने रहेछ। मङ्गलसेन चाहिँ सबैभन्दा त्यति बेलामा लडाकु टिम थियो तपाईँहरूको होइन?
हजुर, मङ्गलसेन फर्स्ट ब्रिगेडमा लडाकु टिम पनि हतियार पनि त्यो अनुसारको थियो।
हतियार पनि त्यही खालको थियो।
हजुर
खाराको ब्यारेक हान्ने पनि मुख्यतः त्यो गेटको भागमा तपाईँहरू नै हो होइन?
हजुर, मङ्गलसेनको फर्स्ट ब्रिगेड। अब हामी चाहिँ म सेकेन्ड सेलमा परेको थिएँ,
हजुर। ब्यारेकको बस्नेमा तपाईँ चाहिँ कतातिर बस्नुभयो नि?
ब्यारेक बस्ने बेला म चाहिँ तपाईँको हल्का फुल्का ब्यारेक बसेर बसेँ। त्यसपछि घरमा अलिकति मङ्गलसेन स्मृति ब्रिगेडमा बसेँ।
मङ्गलसेन स्मृति ब्रिगेडमा होइन? हजुर। पछि चाहिँ तपाईँ चाहिँ घरतिर फर्किनु भयो।
हजुर, म घरतिर फर्केँ।
त्यसपछि अहिले यो लामो समय भइसक्दासम्म चाहिँ अहिले पुराना साथीहरूसँगको भेटघाट कस्तो छ सर? हुन्छ कहिलेकाहीँ
पुरानो साथीहरूले मैले सम्झिन्छु, मैले केही कता फेसबुकमा पनि हेर्छु, नाम पनि सर्च गर्छु कि उहाँहरूले नचिन्न सक्यो कि मैले नचिन्न सकेँ हो, तर भेटै हुन्न, हुँदैन।
भेटै हुन्न कमान्डरहरूसँग नि, रोल्पाका कमान्डरहरूसँग?
रोल्पा कमान्डर कतिपयसँग हेर हुनुहुन्छ, तर अब मान्छे चिन्न नसकेर हो कि म अब उस बेला अब म सानो थिएँ, उनीहरू पनि अब भर्खरको, अहिले बुढो भइहाल्यो, अब त्यो भएर नचिन्न सकेँ होला।
हजुर। घर परिवार अहिले त घर परिवार धानेर बस्नु भएको छ।
हजुर,
अहिले पछिल्लो समय चाहिँ माओवादीको गतिविधि र माओवादीको सत्तामा जाने त्यो खालको व्यवहार छ नि सर। पछिल्लो समय माओवादीले जनयुद्ध लडेर चाहिँ मुलुकलाई दिनुभन्दा केही नेताहरू मात्रै बने, दुई चारजना नेताहरू बन्नको लागि मात्रै जनयुद्ध लडिएको रहेछ, 17,000 मान्छेहरू मरेका रहेछन् भन्छन् कि सर। एकजना तपाईँ कमान्डरले लाग्ने कुरा के हो सर? तपाईँ जनयुद्ध लडेर पश्चाताप लाग्छ लाग्दैन कहिले? किन लडेछु, बेकारमा लडिएछ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
बेकारमा र त्यस्तै कहिले कसो सोद्धाखेरि अब मलाई त्यही महसुस गर्छु, बेकारमा चाहिँ अनाहातमा चाहिँ गइएछ।
त्यो 15-16 वर्षको उमेरमा।
15-16 अवस्थामा बरु पढे भएपछि यो जमानामा अलिक केही मात्रामा अगाडि बढ्ने थिए भन्ने पनि सोचाइ हुन्छ है कहिले कसो।
हो
तर ठिकै छ, अब गइयो देशमा अब शान्ति लिइयो, राजतन्त्र अन्त्य भयो, अब स्वतन्त्र अधिकार लिइयो, अब सबैले बोल्न पाउने, खान पाउने, चल्न पाउने अधिकार, म त्यहीमै खुसी छु।
हो हो हजुर।
अब सकुशल
मुलुकको राजनीतिक व्यवस्था परिवर्तन भयो, यसमा खुसी हुनुहुन्छ, तर अहिले माओवादीहरू परिवर्तन भएको तर्फ चाहिँ तपाईँ खुसी हुनुहुन्न, त्यही हो कुरो?
म खुसी हुँदैन, किनभने उनको आफ्नो स्वार्थको लागि जनतालाई लडाएर भिडाएर चाहिँ आफूलाई सत्तामा पुग्ने, आफ्नो नालनातालाई तान्ने र तिनको प्रवृत्ति देखेर म चाहिँ अलिअलि म खासै वास्ता पनि गर्दैन अहिले।
हो हो। अहिले तपाईँ राजनीतिकबाटै निष्क्रिय हुनुहुन्छ होइन सर?
म निष्क्रिय छु अहिले, कतितिर पनि छैन,
कतैतिर हुनुहुन्न। हिजो त्यत्रो वर्ष जनयुद्ध लडेको मान्छे, तर जनयुद्धप्रति चाहिँ कुनै पनि गुनासो छैन होइन सर?
छैन मलाई। हजुर हजुर
त्यसप्रति चाहिँ गर्व लाग्छ। हजुर। हस्, आज समय दिनुभयो सर, यो लामो समयपछि हामी करिब 5-6 वर्ष अगाडि रुकुम खाराको विषयमा कुराकानी गरेका थियौँ।
हजुर हजुर
5 लाखभन्दा बढी दर्शकहरूले हेर्नु भएको थियो तपाईँको अन्तर्वार्ता।
हजुर हजुर
अहिले चाहिँ आज कोटगाउँ र दलसिंगेको विषयमा कुराकानी भयो, एकदम खुसी लाग्यो सर। यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
हजुर हजुर, हजुरलाई धन्यवाद।